श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गते सन् 2025 सेप्टेम्बर महिनाको 7 तारिकबाट लाग्दैछ भयङ्कर चन्द्रग्रहण। यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ, कुन कुन देशमा लाग्दैछ, चन्द्रग्रहणमा के गर्नुहुन्छ के गर्नु हुँदैन, के खानुहुन्छ के खानु हुँदैन, यो चन्द्रग्रहणले कुन राशिलाई कस्तो प्रभाव पार्दैछ, समग्रमा म आज जस्ताको तस्तै यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 2082 साल भाद्र महिनाको जुन चन्द्रग्रहण लाग्दैछ 22 गते, यो कलियुगकै सबैभन्दा खतरनाक चन्द्रग्रहण रहेको छ। यो ग्रहण कुन कुन देशमा, कति बेला, कति बजे, कहाँ, कुन राशिमा लाग्दैछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ र कुन राशिलाई बढी समस्या रहेको छ यसका बारेमा पनि चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2025 को सेप्टेम्बर महिना 7 तारिकमा लाग्न गइरहेको यो खगोलीय घटनाको विश्वव्यापी अत्यन्तै प्रभावशाली घटना रहेको छ, जुन अत्यन्त ठुलो ग्रहण दोष रहेको छ। र जब पृथ्वी र सूर्य चन्द्रमाको बीचमा जान्छन्, यसले छाया चन्द्रमामा पर्ने भएको कारणले या राहु केतुको प्रभावले गर्दाखेरि चन्द्रग्रहणको स्थिति सिर्जना हुने गर्दछ। खगोलीय घटना अनुसार अत्यन्तै यो ज्योतिषीय विषय अनुसार वास्तविक यो घटना ठुलो हो, कलियुगकै ठुलो घटना हो र यस्तो घटनाहरू हुँदैछ। चन्द्रग्रहण भनेर चिनिने उच्च घटनाहरू धेरै छन् र आज म तपाईलाई विशेष गरेर यो भाद्रपद महिनाको पूर्णिमाको तिथिमा लाग्दैछ ग्रहण। आइतबार र सोमबार 7 सेप्टेम्बर र 8 सेप्टेम्बर पर्दैछ। रातिको तपाईको 9:57 प्रारम्भ हुनेछ र 9:57 सुरुवात भएर यो 8 सेप्टेम्बरको बिहान पखको तपाईको 1:26 यो समाप्त हुनेछ। धेरै लामो यो ग्रहण लाग्दैछ। यो ग्रहण कुन कुन देशमा छ त, कुन कुन देशमा लाग्दैछ तपाईहरूले बुझ्नुपर्ने है त। यो ग्रहण लाग्दैछ भारतमा, अस्ट्रेलियामा, युरोपमा, न्युजिल्यान्ड, पश्चिमी र उत्तर अमेरिका, अफ्रिका, पूर्वी दक्षिण अमेरिका सहित सम्पूर्ण एसियन कन्ट्रीहरूमा प्रत्यक्ष रूपमा यसले चाहिँ यो ग्रहण लाग्दैछ है त। यो ग्रहण सूतक अवधि 2025 को सेप्टेम्बर 7 तारिकको भारतमा, नेपालमा र यसै गरी अस्ट्रेलिया, युरोप, न्युजिल्यान्ड, पश्चिमी उत्तरी अमेरिका, अफ्रिका, पूर्वी दक्षिण अमेरिका सहित सम्पूर्ण एसियन कन्ट्रीहरूमा दोस्रो ग्रहण, सालको दोस्रो चन्द्रग्रहण रहेको छ। 2025 को चन्द्रग्रहणको लागि केही महत्त्वपूर्ण विचारहरू आफूले गर्नुपर्ने हुन्छ। आज म तपाईँलाई विशेष गरेर यो चन्द्रग्रहण सुरुवात हुनु अगाडि 9 घन्टा सूतक लाग्ने गर्छ, सूतक बार्नुपर्छ, जबकि बच्चा, वृद्ध, बिरामीहरूका लागि भने कुनै त्यो बार्नु पर्दैन। र यो बेलामा ग्रहणको समयमा 9 घन्टा अगाडि नै खाना पकाउने, खाने, धार्मिक अनुष्ठान, मन्दिर भ्रमण आदि गतिविधिहरू यी चाहिँ गर्नु हुँदैन भनेर बताइएको छ। भनेदेखि यो सूतक अवधि क्रमगत तपाईको लागि विभिन्न खाना पकाउने काम गर्नु भएन, नयाँ कामहरू सुरु गर्नबाट जोगिनु पर्यो, मन्दिर भ्रमण गर्नु भएन, मन्दिरका झ्याल ढोकाहरू बन्द गर्नु पर्यो, पवित्र मूर्तिहरू छुनबाट पर बस्नु पर्यो, किनकि त्यति बेला एकदमै नेगेटिभ एनर्जीहरू बढी उत्पन्न हुन सक्छ भनेर बताइएको छ, सिफारिस गरिएको छ। यदि गरी तपाईँले ध्यान, जप र आध्यात्मिक पठन या समावेश भने तपाईँले गर्न सक्नुहुन्छ। ग्रहणपछि गङ्गाजल घरमा छर्कने, स्नान आदि गर्ने, गङ्गाजल राखेर स्नान गर्ने, जौतिल राखेर स्नान गर्ने, यदि कुनै पिउने पानी, दुध आदि वस्तुहरू छन् भने तपाईँले त्यसमा तुलसीको पातहरू कुश राखिदिने भनेर बताइएको छ। चन्द्रग्रहण वैदिक ज्योतिष शास्त्र अनुसार चन्द्रग्रहणले विशेष गरेर विभिन्न ब्रह्माण्डलाई कम्पनीय पार्नेछ, किनकि भूकम्प जान सक्छन्, एक्सिडेन्ट हुन सक्छ, जहाज क्र्यास हुन सक्छ। गर्भवती महिला आमाको लागि, बच्चाको लागि विशेष गरेर सावधानी अपनाउनु पर्ने हुन्छ, पेटमा रहेको बच्चालाई असर गर्न सक्छ। शास्त्रमा केही निर्देशनहरू बताइएका छन्। गर्भवती महिलाले राम्ररी पालना गर्न, आमाको गर्भमा रहेको बच्चालाई चाहिँ विशेष ध्यान दिने आदि कुराहरू बताइएका छन्। अब यसमा चाहिँ चन्द्रग्रहणको समयमा गर्भवती महिला घरभित्र बस्ने, घरभन्दा बाहिर ननिस्कने र यो बेलामा धारिलो चिजहरू, तिखो चिजहरू नछुने, हानिकारक हुन सक्छ र तपाईको सन्तानलाई असर गर्न सक्छ भनेर बताइएको छ। गर्भवती महिलाहरूले ब्लेड, कैँची जस्ता आदि चिजहरू, धारिलो चिजहरू कुनै पनि प्रयोग नगर्नुहोला। र चन्द्रग्रहणको समयमा महिलाहरू सामान्यतः केही पनि खानपिनबाट जोगिनुहोला। यद्यपि गर्भवती महिलाहरूलाई ताजा फलफुल या शुद्ध खानाहरू आदि खान, औषधि लिन अनुमति छ भनेर बताइएको छ। गर्भवती महिलाले चन्द्रग्रहणको समयमा झ्याल ढोका पूर्ण रूपमा बन्द गरेर बस्नको लागि विशेष गरेर सल्लाह दिइन्छ। अर्को कुरा चाहिँ चन्द्रग्रहण समयमा ध्यान, मन्त्र जप गर्नु गर्भवती महिलाका लागि निकै राम्रो हुने गर्दछ। गर्भवती महिलाहरूलाई चन्द्रग्रहण अघि र पछि कुनै पनि प्रकारको नकारात्मक चिजहरूबाट बच्नको लागि नुहाउन विशेष आवश्यकता पर्छ। गर्भवती महिलाले चुरा, पिन, सेफ्टी पिन आदि लगायत कुनै पनि धातुका गहरगहनाहरू लगाउनु हुँदैन र यसैगरी चन्द्रग्रहणको समयमा सुत्न पनि पूर्ण रूपमा निषेध गरिएको छ र उपछाया चन्द्रग्रहणका लागि यो सूतक अवधि लागू नहुने भएका कारणले गर्भवती महिलाले यी सबै नियमहरू पालना गर्न बाध्य होइन, तर गर्नुपर्छ, किनकि असर गर्छ। त्यति बेला एकदम नेगेटिभ एनर्जीहरू बढी हुन्छ र मन्त्र, भजन, जप, देवताहरूको पूजा गर्नेलाई सबै राम्रो हुन्छ र गर्भवती महिलालाई मात्र नभई मानसिक तनावबाट, चिन्ताबाट मुक्त राख्दछ। त्यसकारणले गर्दा मानसिक समस्याबाट बच्न सकिन्छ भनेर बताइएको छ। चन्द्रग्रहणका प्रभावका कारणले विभिन्न देश विदेशमा यति बेलाको समयमा यो ग्रहण विशेष गरेर तपाईँको सामूहिक विभिन्न देशहरूमा पर्नेछ र सामूहिक सुधार आन्दोलन, विश्वव्यापी विरोधहरू धेरै हुनेछन्, राजनीतिकमा उथलपुथल हुनेछ। विशेष गरी स्वास्थ्यका विभिन्न वातावरणहरू खराब हुनेछन्, स्वास्थ्यमा धेरै समस्या हुनेछ। गोपनीयतामाथि ध्यान दिनु पर्यो। चन्द्रमाको आम भावनासँगको सम्बन्धले सेयर बजारमा आवश्यकता उतार चढावहरू ल्याउन सक्छ। अनुमान नीतिगत परिवर्तनका कारण मुद्दा या क्रिप्टो आदि बजारमा चाहिँ अचानक उच्च केही गिरावटहरू आउन सक्ने सम्भावना छन्। राहुको प्रभावले गर्दाखेरि अल्पकालीन आर्थिक प्रचार र भ्रमक योजनाहरू निम्ताउन सक्छ। कुम्भ राशिका व्यक्ति, कुम्भ र मीन राशिको व्यक्तिलाई ऊर्जाले प्रायःजसो पानीसँग सम्बन्धित घटनाहरू जस्तै बढी आँधीबेहरीहरू, समुद्री तहको चिन्तालाई निम्ताउन सक्छ। कुनै जलवायुहरू उत्पन्न हुन सक्छ, कुनै भूकम्प हुन सक्छ, कुनै आगलागी हुन सक्छ, कुनै जहाज क्र्यास हुन सक्छ। ऐतिहासिक जोखिम भएका क्षेत्रहरूमा कुनै ठाउँमा देशको जलचर उच्च बढी भएमा भूकम्पीय र ज्वालामुखी जान सक्ने सम्भावना गतिविधिहरू एकदमै बढिरहेका छन्। असार भाद्र 22 गते आध्यात्मिक साधकहरूले उच्च अन्तर्ज्ञान, विषय विभिन्न भविष्य सूचक सपनाहरू महसुस गर्न सक्ने सम्भावना रहेको छ र यसमा चाहिँ लय, पलनय, मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू पनि धेरै देखा पर्नेछन्। र अर्को कुरामा चाहिँ यति बेलाको समयमा कुनै पनि प्रविधिसँगको सम्बन्धलाई लिएर कुनै जहाजमा क्र्यास हुन सक्ने सम्भावनाहरू र कुनै एक्सिडेन्टका घटनाहरू, भूकम्पको एक्सिडेन्टको, जलवायुको योगहरू विशेष गरेर देखिएका छन्। यद्यपि राहुले डिजिटल गोपनीयता, एआईको दुरुपयोग या जैविक प्रविधिहरू विभिन्न कारणहरू ल्याउन सक्छ र अप्रत्याशित रूपमा सम्बन्ध गठबन्धन टुट्ने, साझेदारीको सम्भावना धेरै रहेको छ। 2082 साल भाद्र महिना जुन ग्रहण लाग्दैछ चन्द्रग्रहण, यो ग्रहणले अब तपाईँहरूले यसको उपचार महामृत्युञ्जय मन्त्रको जप गरी सुरक्षा गर्नु, चन्द्रमालाई बलियो बनाउनको लागि भगवान शिवलाई चाहिँ जप गर्नु, शान्त पार्नको लागि चन्द्रको बीज मन्त्र जप गर्नु, गायत्री मन्त्रको शुद्धिकरण आध्यात्मिक स्थानको लागि गर्नु। ग्रहण पछिको समयमा आवश्यकता परेका सेता वस्तुहरू चामल, दुध, चिनी, सेतो लुगा दान गर्नुहोला। यद्यपि कुण्डलीमा चन्द्रमा कमजोर छन् भने चाँदी वा सेतो चन्दन दान गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। शान्तिको लागि भुसिया कुकुरहरूलाई रोटी खान दिनुहोला र राहुको ऊर्जालाई सन्तुलन राख्न मन्त्र जप अभ्यास गर्नुभयो भने राम्रो हुन्छ र यस समयमा आवेगपूर्णता नआउनुहोला। आर्थिक भावनात्मक रूपमा पूर्ण रूपमा निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। उपचार, क्षमा आदि विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि यति बेलाको समयमा यो चन्द्रग्रहणले गर्दाखेरि धेरै नै नराम्रो प्रभावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पार्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि केही व्यक्तिहरूका लागि जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ र केही व्यक्तिहरूको लागि हानिकारक पनि बन्न सक्छ। चन्द्रग्रहण एकदमै खराब र नराम्रो स्थितिहरूको सिर्जना गर्न सक्छ र राम्रो योगहरू पनि नहुन सक्छ। त्यस कारणले गर्दा जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो ग्रहणको समयमा चाहिँ एकदमै नराम्रो ग्रहण योग परेको कारणले हजुरहरू जोगिनुपर्छ। र अब राशि अनुसार पनि तपाईँको कुन कुन राशिलाई खराब छ म त्यसको बारेमा समग्रमा बताउने छु। हजुरहरूले भिडियोलाई हेरेर लाइक सेयर गर्नुहोला र जति पनि हेर्दै हुनुहुन्छ राशिको बारेमा के कस्तो छ यसको बारेमा हामी विशेष गरेर चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला है त।
कुन कुन राशिको लागि खराब छ त हेरौँ है त। कुन कुन राशिको लागि 7 सेप्टेम्बरमा जुन ग्रहण दोष बनेको छ, कुन कुन राशिको लागि शुभ योगहरू छ, कुन राशिको लागि अशुभ योगहरू छ, कुन राशिले धन सम्पत्ति कमाउने छन्, कुन राशिको लागि नराम्रो योगहरू रहेको छ, यसका बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। 2082 सालको भाद्र महिनामा हामीले हेर्दाखेरि अलिकति नकारात्मक प्रभावहरू कुन राशिलाई रहेको छ, कुन राशिलाई अशुभ रहेको छ। मेष राशिको लागि नकारात्मक प्रभावहरू बढी पर्नेछ। मेष राशिको लागि राम्रो छैन। यसले चाहिँ नकारात्मक जागिर, पेसा, व्यापार, व्यवसायमा नराम्रो प्रभाव पार्न सक्छ, आँखामा समस्या पार्न सक्छ, अवसरहरू खोसिन सक्छन्, विभिन्न बाधाहरू उत्पन्न गराउन सक्छ, प्रेम र पार्टनर बिचमा पनि तपाईँको लागि नराम्रो पार्न सक्छ भने वृष राशिका लागि झुटा आरोपहरू लाग्ने, केही आरोपहरू लाग्ने, फस्ने योगहरू, तपाईँको जीवनमा भावनात्मक रूपमा चोट पुग्ने विभिन्न बाधाहरू देखेका छन्। हानि बेहोर्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला, नडराउनुहोला कसैसँग, अहङ्कारबाट टाढा रहनुहोला, नर्मता बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ, रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ, किनकि तपाईँको जीवनमा धैर्यताको कमी देखिएको छ। त्यसकारणले बाधाहरू धेरै आउन सक्ने सम्भावना अलिकति बढी देखिएका छन्। किनकि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूलाई पनि आफ्नो रिस नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। आवेगपूर्णता नआउनुहोला र तपाईँको लागि जीवनमा अनेक प्रकारको उथलपुथल हुन सक्ने सम्भावना रहेको छ र तपाईँको कुनै हातबाट कामहरू फुत्कन सक्छ। असफलको सङ्कटको धैर्यको सामना गर्नुपर्ने छ तपाईँको लागि भनेर देखिन्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि यो नकारात्मक प्रभावबाट व्यक्ति टाढा रहनु पर्यो, रिसमा आउनु भएन, शान्ति भङ्ग हुन सक्छ। कई प्रकारको नकारात्मक प्रभावहरू हजुरका जीवनमा देखेको छ। यसले चाहिँ बाधा अवरोधहरू निम्ताउन सक्छ, ईर्ष्या डाहाहरू हुन सक्छ। धनु राशिको व्यक्तिलाई हेरौँ, धनु राशिको व्यक्तिहरूलाई पनि यो समय शान्तिको खोजीमा पद प्रतिष्ठामा तपाईँलाई कार्यालयबाट, राजनीतिक क्षेत्रबाट टाढा रहनु हुनुपर्नेछ। हजुरको वाद विवादमा पर्ने योगहरू रहेका छन्। मन अशान्ति रहन सक्छ, मानसिक चिन्ताको योगहरू छ, काममा असन्तुष्टि हुन सक्छ। कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरूबाट हजुर घेरिन सक्नुहुने सम्भावना धेरै रहेको छ। यो चन्द्रग्रहणले धेरै नै असर गर्न सक्ने भएको कारणले गर्दाखेरि यो ग्रहणमा चाहिँ तपाईँको लागि त्यति राम्रो छैन र अलिकति बाधाहरू, अवरोधहरू बढी देखिएका छन् र खास समयमा यो तपाईँको समस्याको सामना गर्नुपर्ने हुनसक्छ र अर्को कुरामा चाहिँ कई प्रकारको बाधाहरू पनि आउन सक्ने सम्भावना छ र हजुरहरू जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को राशिमा म विशेष गरेर तपाईँको लागि यहाँ मिथुन राशि, कर्कट राशि, यसै गरी तपाईँको लागि सिंह राशि अनि यी राशिहरूका लागि तुला राशिको लागि विशेष गरेर राम्रो रहेको छ। कुम्भ राशिलाई शारीरिक पीडा बढी हुने सम्भावना रहेको छ भनेदेखि चन्द्रग्रहणले तुला राशिका मानिसहरूलाई निकै आलोचनामा पार्न सक्ने सम्भावना रहेका छन् र अर्को राशि सिंह राशिका व्यक्तिहरूलाई समस्याको सामना गर्नुपर्ने हुनसक्छ। मिथुन राशिका व्यक्तिलाई चिन्ताले सताउन सक्छ। वृष राशिका व्यक्तिलाई समस्या बढ्न सक्ने सम्भावना अलिकति बढी देखिएका छन्। यसै प्रकारले तपाईँको लागि यी राशिको लागि केही कष्ट बाधाहरू देखिएको थियो भने केही राशिको लागि राम्रो छ। म राधे राधे जय शम्भु भन्दै भन्दै भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका भिडियोहरू फेरि लिएर आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।